यो ढोल र झ्याम्टाले केही कुरा भनिरहेको छ। यो ढोल र झ्याम्टाले केही कुरा चिच्चाइ चिच्चाइ भनिरहेको छ। सिलीमा राम्ररी हेर्नु त, धान रोपेको सिली, घाँस काटेको सिली, कोदो टोपेको टिपेको सिली, मकै छरेको सिली, यस्तै यस्तै सिलीहरू छ। हाम्रा पुर्खाले हामीलाई काम गर्न सिकाएको थियो। प्रदेश नम्बर 1 को नामाकरण कुन किसिमले भयो भन्ने कुरामा पक्कै पनि तपाईँको छैन यो समुदायको सन्तुष्टि छैन, सहमति छैन। त्यसो यस्तै यस्तै तपाईँको छैन कुराहरू उहाँहरूबाट हामीले सुनिरहन पाऊँ। यस साकेला उभौली यलम्बर सम्बत 5083 को उपलक्ष्यमा हार्दिक शुभकामना भन्ने एउटा नारा सहित यो साकेला उभौलीको आज समापन कार्यक्रमका सभाध्यक्ष, यस कार्यक्रमका विशिष्ट अतिथिज्यू, यस कार्यक्रमका विशेष अतिथिज्यूहरू र विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका विभिन्न यस किराँत राई याक्फाका प्रारम्भिक समितिहरूबाट यस समापन समारोहमा सहभागी बन्न आउनुभएका धरानभित्रका, धरान बाहिरका यो जिल्लाभरिकै सम्पूर्ण किराँत कलाकार साकेला सिली प्रदर्शन गर्नका लागि आउनुभएका सम्पूर्ण समूहहरू र उपस्थित सम्पूर्ण जनसमुदाय, अलि ढिलो आइपुगे। यो पारिपट्टि हाम्रो कोका खोलाबाट पाइप तान्दै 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 यहाँ परसम्म ल्याइपुर्याएका छौँ। त्यो काम गरेर डाइरेक्ट आउँदैन, धुस्रे र फुस्रे आइएको छ, असिन र पसिन आइएको छ। किराँतीको छोरो परियो, माटोमा लुटपुटिनु बडो गर्वको विषय लाग्छ मलाई है। आफ्नो माटोमा भुतभुतिनु लुटपुटिनु अत्यन्तै राम्रो लाग्छ। धुस्रे र फुस्रे नै आइपुगेको अनौठो लाग्यो होला है। सरी सजाउ भएर आउनुपर्ने ठाउँमा कता धुस्रे र फुस्रे असिन र पसिना आउनु भएको भनेर भनिराख्नु भयो होला। तर अब नगर प्रमुख भएर मैले एउटा यो धरानको 2080 सालको एउटा नारा तयार गरेको छु। त्यो नारा नै हो धुस्रे र फुस्रै असिन र पसिन। हामीले हाम्रो देशको माटो छुन छोड्यौँ। हाम्रो देशको माटो छुन छोडेको कारणले गर्दाखेरि उत्पादन घटेको छ। आज हाम्रो गाउँघर गयौँ भने तपाईँको चाहिँ बाँझो छ खेतबारी, सहर बजार त सहर बजार भइहाल्यो। गाउँघरमा चाहिँ तपाईँको जहाँ ल ल धान फल्थ्यो, जहाँ कोदो फल्थ्यो, जहाँ मकै फल्थ्यो, त्यो ठाउँहरू अझ एकदमै उजाड भूमिमा परिणत भइसकेको छ। त्यसो भएको कारणले गर्दाखेरि पुनः हाम्रो किराँती संस्कार भन्दाखेरि अन्यथा नमान्नु होला, किराँती संस्कारलाई फैलाउनका लागि पनि हामीले जोड गर्नुपर्छ भन्ने मलाई लाग्छ। हामीले श्रम गरेर यो देशलाई उचाइमा पुर्याउनुपर्छ भन्ने मेरो बुझाइ हो। विदेशबाट ऋण लिएर अनि त्यो ऋण पनि कमिसन खाइ खाइ चाहिँ यता त्यता गरेर ठेका लगाएर ठेकदारले देश बनाइदिन्छ भनेर पर्ख्यो भने देश कहिले पनि बन्दैन। त्यसो भएको कारणले हामी प्रत्येक शनिबारलाई श्रमबार भन्छौँ र श्रमबार चाहिँ धुस्रे र फुस्रे काम गर्छौँ। त्यसो भएको कारणले गर्दाखेरि त्यो धुस्रे र फुस्रे काम गर्ने आफ्नो मेलोमा गएर आउँदाखेरि म ढिलो भएँ, क्षमा चाहन्छु। म आज टिमले बेलैमा आउनु भनेर निमन्त्रणा पत्र पनि ससम्मान दिनुभएको थियो। उहाँहरूलाई मैले अपमान गरेको होइन, तर बाध्यता छ। धरानको सबैभन्दा ठुलो समस्या खानेपानीको समस्या। खानेपानीको समस्याले जेलिएर पीडित भएर धराने जनता बसेको धेरै वर्ष भयो। बिहान उठ्दाखेरि चर्पी जाने पानी नहुँदाखेरि त्यो धरानेको मन कस्तो कटक्क होला, त्यो उसको मन जति कटक्क हुन्छ त्योभन्दा धेरै कटक्क मेरो मन हुन्छ। त्यसो भएको कारणले बिहान 3 बजी उठ्ने गर्छु। कतिखेर चाहिँ बिहान हुन्छ र काम गर्न जाउँ जस्तो लाग्छ। त्यो हुटहुटीका साथ अगाडि बढिरहेका छौँ हामी।
र यो अभियानमा यहाँ पनि तपाईँको म सँगसँगै दिनभरि काम गरेर असिन र पसिना आउनुहुने सम्पूर्ण श्रमदाताहरू हुनुहुन्छ, यहाँहरू सम्पूर्ण सलाम गर्न चाहन्छु। र यहाँ उपस्थित सबैलाई म श्रम गर्नका लागि प्रेरणा दिन चाहन्छु। यो देशलाई हामीले जुरुक्कै उठाउनुपर्छ। कसरी उठाउनुपर्छ? जुरुक्कै उठाउनुपर्छ। यो देशलाई हामीले जुरुक्कै उठाउनुपर्छ अनि कुरुरु कुदाउनुपर्छ। हाम्रा छिमेकी चाइना कहाँ पुगिसक्यो है, हाम्रा छिमेकी भारतले तपाईँको चाहिँ के के गरिसक्यो, हामी भने तपाईँको चाहिँ अलिकति चामल पनि विदेशबाट किनेर खानुपर्ने स्थितिमा पुगिसक्यो। अब हामीले काम गर्नुपर्छ भन्ने सन्देश म दिन चाहन्छु यस आजको साकेला समापन समारोहको मञ्चबाट। यहाँहरू सबैले काम गर्नुहोला। काम गर्दाखेरि कोही पनि मान्छे सानो हुँदैन। काम नगरेर गफ गरेर त्यत्तिकै हल्ली हिँड्ने मान्छे चाहिँ बरु तपाईँको चाहिँ फटाहरू हुन्, उनीहरूको पछाडि लाग्नु पनि हुँदैन। काम गर्नुपर्छ। म के भन्न चाहन्छु यहाँहरू सबैलाई काम गर्नुपर्छ भन्नु। र यो जसरी चाहिँ तपाईँको ढोल झेप्टाको यहाँनिर कर्कश आवाजका साथ साकेला सिली भइरहेको छ, त्यो साकेला सिली पनि वास्तवमा हाम्रो पूर्वजले काम गरेकै तपाईँको चाहिँ कुरा हो। हाम्रा पुर्खाले त्यतिखेर यस्तो चाहिँ भाषाको यति धेरै विकास भएको थिएन। हाम्रा चाहिँ पुर्खाहरूले एकअर्कासँग चाहिँ संवाद गर्दाखेरि हामीले के के कुरा गर्छौँ त यो साकेला सिलीमा राम्ररी हेर्नु त, धान रोपेको सिली, घाँस काटेको सिली, कोदो टोपेको टिपेको सिली, मकै छरेको सिली, यस्तै यस्तै सिलीहरू छ। हाम्रा पुर्खाले हामीलाई काम गर्न सिकाएको थियो। तर विभिन्न खालका चाहिँ तपाईँको हावा हुन्डरी आउँछ है, पाश्चात्य तपाईँको चाहिँ शिक्षाको, पाश्चात्य तपाईँको राजनीतिको, पाश्चात्य के के को कुरामा चाहिँ चपेटमा परेर हामीले हाम्रो कल्चरलाई बिर्स्यौँ। हाम्रो कल्चरले हामीलाई काम गर्न सिकाइरहेको छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, काम गर्न सिकाइरहेको छ। यो सिली हेर्नुहोस् राम्ररी, त्यो सिलीमा पुरै हाम्रा चाहिँ तपाईँको पिता पुर्खाले गरेको कामहरूको तपाईँको चाहिँ त्यहाँनिर साङ्केतिक प्रदर्शन भइरहेको छ सिलीको माध्यमबाट। त्यसो भएको कारणले गर्दाखेरि सबैलाई हामीले काम गर्न प्रेरित गर्नुपर्दछ, हामी सबै काम गर्नुपर्दछ, हामी कर्मयोगी बन्नुपर्दछ। अब तपाईँको चाहिँ हाम्रो देशलाई हामीले फाल्टै तरिकाले अगाडि बढाउनु पर्दछ पनि भन्न म यहाँ आज चाहन्छु। आज यस कार्यक्रममा, यस समारोहमा उपस्थित हुनुभएका लब्ध प्रतिष्ठित हाम्रा चाहिँ अतिथिज्यूहरू, उहाँहरूले तपाईँहरूलाई शुभकामना दिइसक्नुभयो होला। पक्कै पनि राम्रा राम्रा कुराहरू यहाँहरूलाई सुनाउनु भएको छ भन्ने मलाई विश्वास छ। यस्तै यस्तै तपाईँको चाहिँ कुराहरू उहाँहरूबाट हामीले सुनिरहन पाऊँ, यस्तै यस्तै तरिकाले हामी जुटिरहन पाऊँ। अब हामी लडेर बाजेर जुधेर केही पनि हुँदैन, हामी सबैजना तपाईँको चाहिँ यहाँनिर हातेमालो गरेर अगाडि बढ्नुपर्छ। यो राईहरूको मात्रै, राई समुदायको मात्रै यो कल्चर होइन, यो एउटा राष्ट्रिय कल्चर हो भनेर यहाँनिर गैर राईहरू पनि आएर चाहिँ साकेला सिली नाचिराख्नु भएको छ, हेर्न आउनु भएको छ। यहाँहरूको यो तपाईँको चाहिँ सद्भावप्रति म हार्दिक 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 सम्मान व्यक्त गर्न चाहन्छु। धरान उपमहानगरपालिकाको नगर प्रमुखको हैसियतले म यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। यद्यपि म ढिलो आइपुगेँ, ढिलो आउनुको कारण मैले भनिसकेको छु। यहाँहरू सबैलाई धरान बाहिरबाट आउनुहुने विशेष गरी उहाँहरूलाई म विशेष गरी शब्दले सम्मान गर्न चाहन्छु। यहाँहरूको तपाईँको चाहिँ यो भव्य उपस्थिति, यो सहभागिताले यो कार्यक्रमको रौनक सदाको भन्दा अझ धेरै बढाएको छ र यस पालिभन्दा अर्को पालि झन् धेरै तपाईँको चाहिँ हामी सहभागी बन्नेछौँ। यी सम्पूर्ण कुराहरू हामी मिलेर एकले अर्कालाई सद्भावपूर्ण दृष्टिले हेर्दै जाँदा, सद्भावपूर्ण दृष्टिले तपाईँको चाहिँ सहयोग गर्दै जाँदा बन्ने हाम्रो देश हो। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सयौं थुङ्गा फुलकामा हामी एउटै माला नेपाली भनेको हामी यो देशमा विभिन्न जात जातिका तपाईँको चाहिँ मानिसहरू मिलेर बसिरहेका छौँ। एउटै मात्रै थुङ्गाले माला बन्न सक्दैन, एउटै मात्रै तपाईँको चाहिँ जाति समुदायले माला बन्न सक्दैन, तर तपाईँ हामी सबै मिलेर एकले अर्काको चाहिँ तपाईँको अस्तित्व, एकले अर्काको पहिचानलाई स्वीकारेर हामी अगाडि बढ्न सक्यौँ भने पक्कै पनि त्यो राष्ट्रिय गीतले भने जस्तो सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली बनेर विश्व सामु एउटा समृद्ध राष्ट्रको रूपमा उदय हुन सक्छौँ। यो हाम्रो देशलाई चाहिँ विश्व सामु एउटा समृद्ध र शक्तिशाली देशको रूपमा हामीले चाहिँ विकसित गर्न सक्छौँ। त्यो एकतालाई बरकरार राख्नका लागि, त्यो एकतालाई अझै बढावा दिनका लागि पनि यो कार्यक्रम चाहिँ आयोजना भएको हो भन्न ठान्छु म। यहाँनिर अब पदमा बसेको मान्छे धेरै बोल्नु मिल्दैन पनि है, तैपनि म अलिकति भन्न चाहन्छु। यो ढोल र झ्याम्टाले केही कुरा भनिरहेको छ, यो ढोल र झ्याम्टाले केही कुरा चिच्चाइ चिच्चाइ भनिरहेको छ। प्रदेश नम्बर 1 को नामाकरण कुन किसिमले भयो भन्ने कुरामा पक्कै पनि तपाईँको छैन यो समुदायको सन्तुष्टि छैन, सहमति छैन। त्यसो भएको कारणले गर्दाखेरि जति सक्दो चाँडो माननीयहरू भागेर हिँड्नुपर्ने, कहीँ कतै गएर चाहिँ तपाईँको खेदिनुपर्ने यो खालको आन्दोलन पनि शान्तिपूर्ण तरिकाले, सहमतिको तरिकाले अब के कस्तो चाहिँ कुराहरू उठान गरेर चाहिँ आन्दोलनकारीहरू आज सडकमा छन्, ती आन्दोलनकारीहरूको मागहरू पनि सम्बोधन हुने किसिमले चाहिँ राज्य अगाडि बढेर गएको हेर्न चाहन्छु। त्यो शुभकामना पनि म दिन चाहन्छु, त्यस्तो भएर जाओस्। हामी सबै ससम्मान बाँच्न सकेका हौँ, हामी सबै नेपाली भई जुट्न सकेका हौँ। म यहाँहरू सम्पूर्णलाई हार्दिक धन्यवाद दिँदै आफ्नो छोटो शुभकामना मन्तव्य यही अन्त्य गर्दछु। हस्त धन्यवाद, नमस्कार, सेवा।